दर्शक पनि, यो दृश्य हामी हेर्न सक्छौँ। यो चाहिँ विराटनगर वडा नम्बर 15 र 16को बिच पर्ने रानी मुख्य सडक हो र चाहिँ अहिले यहाँनिर सुनौलो युवा क्लबद्वारा चाहिँ यतिखेर सडक सरसफाइ अभियान जारी गरेको छ। हिजो जेएनजीले आन्दोलन गरे पश्चात चाहिँ आज चाहिँ विभिन्न ठाउँबाट चाहिँ यसरी सरसफाइ गर्दै गरेको हामी दृश्य अहिले तपाईँलाई रानी क्षेत्रबाट देखाइरहेको छौँ। अहिले चाहिँ यो कहाँबाट अहिले तपाईँहरू सुरु गर्नुभयो अहिले?
हामी सुनौलो युवा क्लबको टिमले चाहिँ रानी क्षेत्रमा सक्रिय भएर काम गरेको कारणले हामीले वार्ड नम्बर 15को भट्टा चौकदेखि सुरु गरेर हडतालीहाट भट्टीमोड हुँदै हामी ब्याङ्क रोड हुँदै श्रीराम स्कुलबाट झमेली चोक हुँदै हामी नहर हुँदै हाम्रो स्टार स्कुलको भेटनेरी बाटोमा त्यो मन्त्रालयमा पनि गएर हामीले जुन हिजो तोडफोड भएको छ त्यहाँ गएर चाहिँ त्यहाँको सरसफाइ कर्मीलाई चाहिँ सहयोग गर्दै हामी सास्तमबाट हाइवे हुँदै र हाइवेको विभिन्न ठाउँमा 100-100 मिटरको डिस्टेन्समा टायर बालेर चाहिँ फोहोर भएको कारणले चाहिँ त्यसलाई सरसफाइ गर्दै गर्दै हामी बोर्डरमा समापन गर्छौँ।
हस्, धन्यवाद। हामीले हेर्न सक्छौँ, किनभने देश अब हाम्रै बनाउने पालो हो र अब हामी युवाले नै मिलेर बनाउनु पर्ने हुन्छ, होइन? त्यसै गरी यहाँ हामी हेर्न सक्छौँ, युवा मात्र होइन, अब जति पनि हुनुहुन्छ घर घरबाट अब निस्किनु पऱ्यो। अब जहाँ पनि यस्ता भनौँ न एकदमै छेद विच्छेद भएको अवस्थालाई चाहिँ अहिले यी युवाहरूले चाहिँ अहिले सरसफाइ गर्दै गरेको अवस्था छ। हामीले देखाइरहेको छौँ, विराटनगरमा कर्फ्यू लागिसकेको छ। आर्मी त्यहाँ चाहिँ आर्मी परिचालन भइसकेको छ। कृपया घरबाट आफ्नो कोही पनि ननिस्किनु होला। विराटनगरमा अहिले आर्मी परिचालन भइसके पश्चात अहिले कर्फ्यू आदेश जारी भएको छ भन्ने हामीले सूचना प्राप्त गरेको छौँ र अहिले विभिन्न सामाजिक सञ्जालमा हामी भिडियो हेरिरहेको छौँ। हस्, धन्यवाद। फेरि पनि उपस्थित हुनेछौँ। म दिपेन्द्र शाह बिदा चाहन्छु।